पहिला सुरुमा चाहिँ गाह्रो भएको थियो, अनि दुई के अरे पछि पछि गर्दाखेरि चाहिँ गाह्रो भएन।
जिउ सबै लुरुक्क, मलाई गुनासो छैन, म आउट अफ कन्ट्रोल। यो गीत सुनेपछि भन्छ आदमीले दोस्त, तर मलाई बाल भएन। आज नि कलेज गएन, झ्यापको तालमा झ्यापको तालमा मुख चढ्दा गर्लफ्रेन्ड पनि रहेन। ब्रेकअप भएको खुसीमा मजाले तानियो, राम्रो माल छानियो अनि गफ सप नि मानियो, आफूलाई शिव ठानियो, आज शिवरात्रि मानियो। जिउ सबै लुरुक्क, मलाई गुनासो छैन, म आउट अफ कन्ट्रोल। यो गीत सुनेपछि भन्छ आदमीले दोस्त, तर मलाई बाल भएन। आज नि कलेज गएन, झ्यापको तालमा झ्यापको तालमा मुख चढ्दा गर्लफ्रेन्ड पनि रहेन। ब्रेकअप भएको खुसीमा मजाले तानियो, राम्रो माल छानियो अनि गफ सप नि मानियो, आफूलाई शिव ठानियो, आज शिवरात्रि मानियो।
केटी एकजना छैन?
छैन।
गर्लफ्रेन्ड हुनुहुन्न?
छैन।
दाइको त हुनुहुन्छ होला?
छैन।
है, एउटै स्कुलमा हो दुवैजना?
हो।
तपाईँ चाहिँ कति क्लासमा?
म 6।
सिक्समा है? दुवैजना सिक्समै हो?
होइन, ऊ फोरमा, म सिक्समा।
ओके, भनेपछि कति वर्षको फरक हुनुहुन्छ दुईजना?
3।
3 वर्षको। नमस्कार अनि हार्दिक स्वागत छ, हेर्दै हुनुहुन्छ ठुकी नेपाल, म छु कृष्ण साथमा र आज पनि केही नयाँ प्रस्तुति लिएर तपाईँसँग उपस्थित भइसकेको छु। अलिकति कुराकानी गर्ने हो भने हामी अलिकति तपाईँलाई भनिरहेका छौँ कि तपाईँसँग पनि कुनै त्यस्तो प्रतिभा छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आज पनि यस्तै एउटा प्रतिभा छ, सानो बच्चा हुनुहुन्छ, सानो बाबु हुनुहुन्छ, तर उहाँको ट्यालेन्ट भन्नुहुन्छ भने संसारलाई नै चकित पार्ने खालको चाहिँ उहाँको कला छ, उहाँको ट्यालेन्ट छ। उहाँले जुन चाहिँ गलाबाट चाहिँ जुन चाहिँ म्युजिक निकाल्नुहुन्छ, भन्न त भनिन्छ बिट बक्स भनिन्छ वर्ल्ड वाइड। दाजुभाइ हुनुहुन्छ दुवैजना, रिदम त्यसै गरी रिवाज श्रेष्ठ हुनुहुन्छ, दुवैजना दाजुभाइ हुनुहुन्छ, निकै नै मिठो म्युजिक निकाल्नुहुन्छ दुईजना मिलेर। केही कुराकानी रिदम रिवाजसँग अहिलेको लागि कुराकानी गर्न जाँदैछु। हेलो, नमस्ते।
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 के छ हाल खबर?
ठिक छ।
ठिक।
ओके, रिदम, जस्तो अलिकति तपाईँहरूको चाहिँ कुराकानी गर्ने हो भने मुखबाट साउन्ड निकालेर म्युजिक देखाइहाल्नुहुन्छ होइन? स्टार्टिङमा एकचोटि सुनिदिइहालौँ न। जस्तो रिदम, रिवाजले चाहिँ एकदम मिठो खालको चाहिँ आवाज निकाल्नुहुन्छ, अस्ति पनि देखिएको थियो होइन? एकचोटि स्टार्टिङमै गरिदिइहाल्नुहोस् न।
गोदावरी बनैमा राख मलाई मनैमा, गोदावरी।
रिदमले पनि गर्नुहुन्छ, एकचोटि सुनाइदिनुहोस् न। ओके, यस्तो मिठो मिठो आवाज निकाल्नुहुन्छ होइन? कति वर्ष हुनुभयो दुवैजना? पहिला यताबाट।
म 9।
म 12।
12 वर्ष हुनुभयो है। कति स्विट हुनुहुन्छ है, देख्दाखेरि ट्विन्स जस्तै देखिन्छ, ट्विन्स त होइन नि है?
होइन।
है, ओके, को चकचकी हुनुहुन्छ दुईजना? भाइ चकचकी हो? जस्तो रिदमले चाहिँ केमा हेरेर चाहिँ सिकेको हो यो?
मलाई मेरो साथी अनिल भन्नेले सिकाएको।
पहिला चाहिँ तपाईँले यो टेलिभिजनतिर युट्युबतिर हेर्नु भएको थियो कि थिएन? थिएन है?
पहिले सुरु अनिलले सिकाएको।
बिट बक्सिङ भनेर थाहा थियो कि थिएन तपाईँलाई यो?
केही थाहा थिएन, उसले मात्रै सिकाएको। उसलाई आउँदो रहेछ अनि उसले सिकाएको।
ए, जस्तो अनि तपाईँले चाहिँ भाइलाई सिकाउनु भयो है?
अँ।
भाइलाई चाहिँ के भनेर सिकाउनु भयो तपाईँले?
यस्तो बिटबक्स हो, यस्तो यस्तो हो भन्ने सिकाएको।
अनि भाइले पनि एकदम मिठो खालको चाहिँ बिट बक्सिङ हान्नु हुँदो रहेछ होइन? कस्तो कस्तो थियो अलिकति मलाई बताइदिनु न, तपाईँले सुरुमा सिक्दाखेरि गाह्रो भयो कि घाँटीबाट त्यस्तो आवाज निकाल्दाखेरि गाह्रो हुन्छ कि कस्तो हुन्छ भन्नुहोस् न।
पहिला सुरुमा चाहिँ गाह्रो भएको थियो, अनि दुई के अरे पछि पछि गर्दाखेरि चाहिँ गाह्रो भएन।
पछि पछि जाँदैखेरि चाहिँ अब त्यो गोदावरी बनैमा गर्दाखेरि चाहिँ त्यो घाँटीमा हान्दा दुख्छ कि दुख्दैन?
पहिला सुरु दुखेको थियो, अहिले दुखिँदैन।
मम्मीले भन्नुहुन्छ होला नि त, यत्रो सानो उमेरमा नसा ससा छुट्टिन्छ होला होइन, यस्तो नगर भन्नुहुन्छ कि हुन्न?
हुन्छ।
है, बिट बक्सिङ भनेर थाहा छ कि छैन तपाईँलाई?
थाहा छ।
थाहा छ है। बिट बक्सिङ कतिको हेर्नुहुन्छ तपाईँले?
हेर्छ।
हेर्नुहुन्छ है। जस बाहिरको बिट बक्सिङ हेर्दाखेरि चाहिँ आफूलाई चाहिँ बिट बक्सर नै बन्नु मन हो तपाईँलाई? भोलि पर्सि ठुलो भएपछि के भन्ने त?
म football player.
Football player, okay. अनि तपाईँ चाहिँ के भन्ने हो?
म साइन्टिस्ट।
साइन्टिस्ट बन्ने सोचमा हुनुहुन्छ भनेपछि दुवैजनाको कला अलिकति फरक फरक छ, अलिकति फरक सोचाइ छ। एकजना फुटबलर, एकजना साइन्टिस्ट बन्नुहुन्छ। तपाईँलाई कस्तो खालको चाहिँ साइन्टिस्ट बन्नु मन लागेको छ?
मलाई केही नयाँ खोज गर्ने त्यस्तो खाले बन्नु मन लागिरहेछ।
ओके, तपाईँले उहाँले बिट बक्सिङ हान्नुहुन्छ, कसले गीत गाउने चाहिँ कसले गर्नुहुन्छ ल भन्नुहोस्। दुईजनालाई एउटा च्यालेन्ज दिन्छु म, एकजना गीत गाउनु पऱ्यो, एकजना बिट बक्सिङ हान्नु पऱ्यो।
ऊ गीत गाउँछ, म
तपाईँ बिट बक्स हान्ने है? पहिला प्र्याक्टिस गराएको छ कि छैन?
छ।
छ है। ओके, रेडी हुनुहुन्छ? Ready, 1 2 3 and go.
गाजा गाजा गाजा, बिहान पनि गाजा, बाटो हिँड्दा गाजा, गाजा नै गाजा, तल पनि धुला नगर धेरै चिन्ता, गाजा खाने घर बाबु चुरोट गर्दै फिर्ता, चुरोट गर्दै फिर्ता। गाजा भनेपछि म त एकदमै हुरुक्क, एक सर्को तानेपछि जिउ सबै लुरुक्क, मलाई गुनासो छैन म आउट अफ कन्ट्रोल। यो गीत सुनेपछि भन्छ आदमीले दोस्त, तर मलाई बाल भएन, आज नि कलेज गएन। झ्यापको तालमा झ्यापको तालमा मुख चढ्दा गर्लफ्रेन्ड पनि रहेन, ब्रेकअप भएको खुसीमा मजाले तानियो, राम्रो माल छानियो, अनि गफ सफ नि मानियो, आफूलाई शिव ठानियो, आज शिवरात्रि मानियो। यो गाजाको विशेषता सुटुक्क लिनुपर्ने, सिकुदा राति राति जुरुक्क उठ्नुपर्ने, अनि चुरोटको ठुट्टामा सर्काएर तान्दा संसारै बेग्लै, यो संसारै बेग्लै।
जस्तो अलिकति कुराकानी गर्छु, साथीभाइ कस्तो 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 सर्कलको हुनुहुन्छ, कतिजना हुनुहुन्छ साथीहरू तपाईँको?
धेरै छ,
धेरैजना मिल्ने साथीहरू चाहिँ कतिजना हुनुहुन्छ?
7 जना।
7जना। को को हुनुहुन्छ त?
विपिन, म, विपिन, सक्षम, सतीश, अमित, अनि सञ्जन, रामकुमार, अनि के अरे उज्जवल।
केटी एकजना छैन?
छैन।
गर्लफ्रेन्ड हुनुहुन्न?
छैन।
दाइको त हुनुहुन्छ होला है?
छैन।
एउटै स्कुलमा हो दुवैजना?
हो।
तपाईँ चाहिँ कति क्लासमा?
म 6।
सिक्समा है? दुवैजना सिक्समै हो?
होइन, ऊ 4मा, म 6मा।
ओके, भनेपछि कति वर्षको फरक हुनुहुन्छ दुईजना?
3।
3 वर्षको है। अलिकति कुराकानी गर्छु म, तपाईँको त अब भाइ हुनुहुन्छ होइन, भाइलाई अब बिट बक्सिङ सिकाउँदाखेरि अलिकति कस्तो थियो मलाई अलिकति बताइदिनुहोस् न, कसरी चाहिँ सिकाउनु भयो? भाइलाई नै अरू साथीहरूलाई पनि सिकाउनु सक्नुहुन्थ्यो, भाइलाई नै चाहिँ किन सिकाउनु भयो तपाईँले?
साथीहरूले धेरै सिक्न रहर गरेको थिएन, अनि मैले भाइलाई सिकाइदिएँ।
हो, आफूलाई आएको कुरा म भाइलाई सिकाइदिन्छु भनेर है। झगडा कतिको पर्छ दाजुभाइको?
पर्छ।
धेरै पर्छ। के कुरामा झगडा पर्छ?
टिभीको रिमोट, मोबाइल, बुकतिर।
अनि ओके, माया चाहिँ कति गर्नुहुन्छ? भाइले बढी गर्छन् कि दाइले बढी गर्छन् माया?
खोइ
थाहा छैन। भाइले जहिले गाली गर्छ क्या दाइलाई?
गर्दैन।
गर्दैन है। ओके, तपाईँको चाहिँ अब साइन्टिस्ट बन्ने सोच छ, साइन्टिस्ट बन्ने चाहना छ होइन। हुन त एक हिसाबमा अब नेपालमा धेरैजना धेरै ठुल्ठुलो ठाउँमा पुग्नु भएको छ, तपाईँको जीवन अझै सफल रहोस् है। अन्तिममा तपाईँलाई यही भन्न चाहन्छु कि धेरै धेरै धन्यवाद छ बोलाइदिनु भयो कल गरेर होइन। के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँ?
यो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
ओके।
तपाईँहरू इन्टरभ्यू लिन आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। अनि यो भिडियो राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, त्यो भन्न चाहन्छु।